बुलबुले उद्यानभित्र गएर बुलबुले ताल हेरेर बुलबुले तालमा माछा मार्दै, तर मैले होइन है। ताल त ताल हो, तर ताल चाहिँ बेतालको रहेछ। नामै बिर्सिहाल्छु के अरे यो बुलबुल उद्यान होइन। ल यो बाटो हुँदै चाहिँ काक्रेबिहार जाने हो रे होइन। गुगल आन्टीले नि कहिलेकाहीँ चाहिँ लास्टै तनाव दिन्छन् क्या। पुरै एक लट बाटो भुलिसकेपछि हाम्रो यात्रा फेरि यता आइयो मेन हाइवेमा।
काक्रेबिहार जाने कताबाट हो?
सिधै हो। हस् धन्यवाद। रेलिङ हालेको दामी रहेछ मन्दिर, ठ्याक्क अगाडि देख्नुभयो होइन, दामी रहेछ। लाटिकोइलि सुर्खेत टिकट हामी दुईजनाको।
कस्तो लाग्दैछ?
एकदम बिन्दास सर। के अरे सोचेको नि थिइनँ कि होइन, किनभने गुगल आन्टीलाई धेरै बेर घुमाइदिइसकेको थियो हामीलाई, तर गरिम छ सरी पसिना खलखल आइरहेछ, पसिना कनाएर आइरहेछ।
पसिनै हो।
मन्दिर चाहिँ विशेष गरी हिन्दू र बुद्ध दुवैको सङ्गम कि के भन्छ त्यस्तो हो रे। अब यहाँबाट जाने बेलामा यसो एक दुई ठाउँमा हल्का घाच्चाघुच्चा फोटो हानिन्छ। हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके ब्लगको अर्को नयाँ भिडियोमा। आजको मेरो यो भिडियो एपिसोड 5। अब यो भिडियो चाहिँ सुर्खेतको वीरेन्द्रनगर आसपास यता बुलबुले ताल, यहाँको के पो भन्ने थियो ठाउँ, त्यो ठाउँको वरिपरिको यसो घुमघाम गरिन्छ। त्यो घुमघामको भिडियो चाहिँ यो पार्टमा देख्न सक्नुहुन्छ। भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यहीँबाट छिर्ने होइन बुलबुले? बुलबुले उद्यान। लो अब बुलबुले उद्यानभित्र गएर बुलबुले ताल हेरेर अनि अर्को हामी कहाँ जाने भनेर सबिन कस्तो नामै बिर्स्यो है, काक्रेबिहार।
काक्रेबिहार।
अनि त्यसपछि काक्रेबिहार जान्छौँ। ल हामी चाहिँ बुलबुले उद्यान भनेर छिरियो। बुलबुले उद्यानबाट चाहिँ के अरे बुलबुले ताल, सुर्खेत बुलबुल ताल। यो बुलबुले उद्यानमा चाहिँ बुलबुले ताल पनि छ क्या। खास चाहिँ अब मैले चिनेको चाहिँ बुलबुले ताल भनेर चिनेको थिएँ होइन, तर यहाँ बुलबुले उद्यान भनेर उद्यानभित्र छिरिसकेपछि अनि चाहिँ त्यहाँबाट यो पार्कहरू जस्तो रहेछ। यो घुम्दै घुम्दै तालसम्म जाने रहेछ। ताल अलिक परै हो कि जस्तो लाग्यो। ताल पुरै फोहोर रहेछ, पानी रहेनछ खासै होइन। सफा गरेको कि माछा मारेर रहेछ त्यहाँ यार। पानी फोहोर पनि रहेछ। यहाँ डुङ्गा पनि चल्छ जस्तो लागेको थियो, आज त डुङ्गा पनि रहेछ, ताल पुरै फोहोर रहेछ। हामी आए बेला यस्तो भयो हो कि सधैँ यस्तै हो थाहा छैन। बुलबुले तालमा माछा मार्दै, तर मैले होइन है। ताल त ताल हो, तर ताल चाहिँ बेतालको रहेछ। पुरै घाँस के भन्छ फोहोर भएको, घाँसै घाँस भएको। जे भए पनि आइसिसी घुम्न त पर्यो होइन, घुम्न नि परिगयो। त्यही भएर जस्तो भयो नि हेरौँ भनेर चाहिँ लागेको मात्रै हो। त्यो ठिक छ छन् त, सफा गर्ने भने दामी देखिन्थ्यो होला। बुलबुले ताल मैले त हेरेँ, तपाईँले पनि हेर्नुभयो होला होइन। यस्तै हो, अब सोचेकै जस्तो त सबै कुरा कहाँ हुन्छ र। ताल अहिले पानी नभएर नि होला क्या हुन चाहिँ, तर पनि ठिक छ। जस्तो यो भित्र पार्कहरू छ होइन, यो पार्कमा चाहिँ मान्छेहरू बस्ने ओर्ने आउने शीतल ताप्ने त्यतिखेर त मस्त गर्मी छ नि त सुर्खेतमा। त्यो भएको भएर मैले नि एकदम सुर्खेत बुलबुले ताल भनेर चाहिँ नाम मजाले सुनेको थिएँ, त्यही भएको भएर चाहिँ आएको बेलामा घुम्नुपर्छ छिर्नुपर्छ भनेर छिरेको होइन। ल हेर्नुहोस् पार्क यस्तो मजाको छ, आनन्द हरियाली। अब हामी सर एक राउन्ड मारियो, धेरै बेर त बसेन। अब यहाँबाट अर्को कहाँ हाम्रो टुर काँक्रेबिहार हुन्छ होला, यहाँबाट निक्लिँदाखेरि निक्लेपछि बिस्तारै अनि त्यसपछि हाम्रो यात्रा फेरि आफ्नै डेस्टिनेसनतिर लाग्छ। नामै बिर्सिहाल्छु के अरे यो बुलबुल उद्यान होइन। ल हाम्रो बुलबुल उद्यान बुलबुल तालको घुमघाम सकियो। अब यहाँबाट हाम्रो यात्रा कहाँ रे सर?
काँक्रे बिहार
काँक्रेबिहार। काँक्रेबिहार अब गोगल आन्टीलाई सोध्नुपर्छ कताबाट जाने भनेर, अनि गोगल आन्टीले कताबाट जाने भन्छ नि त्यही अनुसार बाटो पहिलाएर हिँड्नुपर्छ। त्यहाँबाट भित्र होइन बिहा हो कि के हो तर कति मान्छे हो यार, त्यत्रो छ त गाडी त्यसरी हिँडेपछि त। यो बाटो हुँदै चाहिँ काँक्रेबिहार जाने हो रे होइन, त्यही भन्यो गोगल आन्टीले। हामी गोगल आन्टी अनुसार हिँडेको, गोगल आन्टीले कहिलेकाहीँ त लास्टै घुमाइदिन्छन् हो। गोगल आन्टीले नि कहिलेकाहीँ चाहिँ लास्टै तनाव दिन्छन् क्या। खास बाटो तल्लोपट्टि रहेछ होइन, म त यो माथिल्लो सानो कच्ची बाटो भनेर यो बाटो हालेको, बाइक खुलुत्तै चिप्लीको गाह्रो छ। खास बाटो चाहिँ यतापट्टि साइडमा रहेछ क्या, यहाँबाट यता कता छिर्ने छ हो, खै कहाँ हो? ए यहाँ रहेछ। यहाँबाट यो बाटोबाट छिर्न पर्ने रहेछ। हामी चाहिँ माथिल्लो बाटो गइएछ होइन। जाउँ ल जाउँ।
भ्लगलाई रिज्युम गर्नेछु है त। यो अहिलेसम्मको भिडियोलाई तपाईँले स्किप गरिदिनु होला, त्यो बुलबुले उद्यानबाट पछाडिको भिडियोलाई चाहिँ स्किप गरिदिनुहोस् है। अब यस्तै हो, के गर्ने, घुम्न हिँडेको मान्छे कहिलेकाहीँ तलमाथि भइन्छ गुगल आन्टीको भर पर्दाखेरि।
काँक्रेबिहार घुम्न आएको मान्छे हामी होइन, आन्टीले घुमाइदिन्, राम्रैसँग घुमाइदिन् जे होस्।
राम्रोसँग अब त्यसलाई घुम्न आएको मान्छेलाई घुमाइदिनु भनौँ न।
आन्टीले त्यही भएर यो आन्टीको खासै भर त होइन, अहिले बिहान पनि एक लट घुमाइदिइसकेको थियो। त्यत्रो बाटो हालेर ल्याएर बाटो पनि फेरि काहीँ त रहेछ। पुरै एक लट बाटो भुलिसकेपछि हाम्रो यात्रा फेरि यता आइयो मेन हाइवेमा। यो हाइवे चाहिँ खास जुम्ला जाने हाइवे पनि हो, सुर्खेत हुँदै। त्यहाँ मोबिल हाल्ने बेलामा सोधेको के अरे मङ्गलगढी चोकबाट भित्र छिर्नु भनेर भने, त्यो दाइ हो कि भाइ हो जे होस्। अब फेरि त्यहाँबाट छिरेर गइन्छ। आज घुम्न आएको मान्छे घुम्या घुम्या हुने भयो जस्तो। यहीँबाट भित्र हो सर?
हो,
ल अब हामी चाहिँ यो चाहिँ आधिकारिक बाटो जस्तो लाग्छ होइन सर? सर यो आधिकारिक बाटो हो?
यो एकदम आधिकारिक बाटो हो। मङ्गलगढी चोकबाट अगाडि गए पछाडि, मङ्गलगढी चोकबाट तपाईँ काठमाडौँबाट आउँदाखेरि चाहिँ, काठमाडौँबाट भन्दा पनि कोहलपुरबाट भनौँ न, कोहलपुरबाट आउँदाखेरि चाहिँ काँक्रेबिहार जाने कताबाट हो?
सिधै हो। हस् धन्यवाद।
फाइनल्ली म चाहिँ काक्रेबिहार, खास यो काक्रेबिहार चाहिँ मन्दिर रहेछ क्या, मलाई पनि थाहा थिएन। अब फोटोसोटो हेर्दा चाहिँ अलि खतरा छ जस्तो लागेको थियो, अब कस्तो छ भित्र त छिर्ने बाँकी छ है, हेरौँ। सिँढी सिँढी बनाएको टक्क, यो के भन्छ अरे, यो के भन्छ यसलाई, यो स्टिलको रेलिङ हालेको दामी रहेछ। मन्दिर ठ्याक्क अगाडि देख्नुभयो, देख्नु भएन, दामी रहेछ। ल यहाँ छिर्नलाई चाहिँ पर पर्सन टिकटको 10 रुपियाँ लाग्दो रहेछ होइन। 9 नम्बर वडा लाटिकोइली, वीरेन्द्रनगर 9 लाटिकोइली सुर्खेत टिकट हामी दुईजनाको।
हो, आउटसोर्स बक्समा राखेको छु मैले, त्यहाँ टिआरएफ बनाएर हालिदिनु।
काक्रेबिहार मन्दिर चाहिँ ठ्याक्कै आइयो होइन। यो चाहिँ मन्दिर हो त, ल हेर्नुहोस् दामी छ एकदम क्या भन्नाले कलाकृति के भन्छ नि होइन, हो त्यस्तै कुदेको यो ढुङ्गै ढुङ्गाले बनाएको रहेछ क्या। तर मन्दिर छिर्नलाई चाहिँ भित्र दिएको छैन जस्तो छ, बाहिरबाटै घुम्ने त होला। यो चाहिँ मन्दिरको भित्रपट्टि साइडको है।
अभी स्थापना ही हो रही है मुझे लग रहा।
लो देखिए मेरे कैमरे से ले मैं अकेले की वहीं आ रही है क्योंकि पूरा मंदिर आ रहा है। आओ यार आ जाओ, ले लेंगे भैया इसको।
हेलो, एकदम बिन्दास सर।
कस्तो लाग्दैछ?
के अरे सोचेको नि थिइनँ कि होइन, किनभने गुगल आन्टीलाई धेरै बेर घुमाइदिइसकेको थियो हामीलाई, अनि आउने कि नआउने भन्ने कन्फ्युज भइसकेको थियो नि त। त्यो आइयो, मन्दिर राम्रो रहेछ, दामी लाग्यो होइन। तर गरिम छ सरी, पसिना खलखल आइरहेछ, पसिना कनाएर आइरहेछ।
पछि नै हो।
काक्रेबिहार मन्दिर पनि घुम्यो। यो मन्दिर चाहिँ विशेष गरी हिन्दू र बुद्ध दुवैको सङ्गम कि के भन्छ त्यस्तो अरे। बिहार भइसकेपछि बुद्धको यसै भइहाल्यो, अनि हिन्दूको पनि छ अरे, बाले त्यही भन्नुभयो, अघि बालाई सोधेको। अब यहाँको यात्रा पनि रमाइलो भयो समग्रमा, सोचेको भन्दा अलिकति बेटर भयो, किनभने अलिकति नराम्रो चाहिँ के भएको थियो भने गुगल आन्टीलाई एकछिन मजाले घुमाइदिएको थिइन्, अनि त्यसपछि हाम्रै आफ्नै पारामा चाहिँ आउँदाखेरि चाहिँ बरु सरर आइयो। बाटो ठिक ठिकै छ, राम्रै छ। जङ्गल आएपछि चाहिँ बाटो मजाकै पिच छ, त्योभन्दा उता चाहिँ अलिअलि कच्ची रहेछ। जे होस् यहाँसम्मको यो यात्रा एकदम दामी रह्यो, सफल रह्यो, रमाइलो भयो। काक्रेबिहार मन्दिर, काक्रेबिहार टेम्पलको घुमाएपछि हाम्रो यात्रा रिटर्न ब्याक वीरेन्द्रनगर सुर्खेत। अब यहाँबाट जाने बेलामा यसो एक दुई ठाउँमा हल्का घाच्चाघुच्चा फोटो हानिन्छ, अनि त्यसपछि सुर्खेत गइन्छ। सुर्खेत भन्नाले वीरेन्द्रनगर मेन बजार, अनि बजारमा एकछिन काम छ, त्यो काम सल्टाएर हाम्रो यात्रा त्यसपछिको यात्रा चाहिँ रुकुमतिर अघि बढ्छ। लौ त हजुर, अब यो सुर्खेत आसपासको भिडियो पनि यति नै। यो भिडियो सँगसँगै एपिसोड 5 पनि लगभग सकियो। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट के के गर्ने गरिदिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हवस् त हजुर, नमस्कार हजुर, नमस्कार।
यहाँबाट।